राजनीतिक दलको चलखेल त एक पाटो भयो, अनि त्यसपछि राष्ट्रको सुरक्षा निकायहरूको पनि चलखेल हुँदैछ अहिले भने अहिले यो तपाईँहरूको यो वार्ता यो सेनापतिसँग हुँदैछ र हिजो पनि असफल भयो भन्ने कुरा जानकारीमा आयो। आज चाहिँ तपाईँहरूको वार्ता टोलीमा तपाईँहरू को को जाँदै हुनुहुन्छ त्यो क्षेत्रमा अब वार्ता गर्न?
वार्ता टोलीमा को को जाँदैछौँ भन्दा पनि योभन्दा सुरुमा मैले हजुरलाई एउटा सन्देश दिन चाहन्छु है। हाम्रो पहिलो दिनमा हाम्रो सफल भएन, दोस्रो दिनमा हामीले सफलता पायौँ होइन। संसद भवनमा हामी थियौँ होइन। हामीले जतिखेर नेपाली हाम्रो सेनाले पुलिस प्रशासनले हामीलाई अनुमति दियो, तिनीहरूले हामीलाई अनुमति दियो, छोडिदियो भित्र जानुलाई है। हामीले जब सफलता लियौँ नि त्यसपछि घुसपेट भएको हो। जति हाम्रो संरचना जलाइयो, सर्वोच्च अदालत जलाइयो, फुटाइयो, आगो लगाइयो होइन। यसमा पार्टीको सबै पार्टीबाट आएको छन्, आबद्ध भएर फाइदा उठाएको छन् होइन। त्यसपछि भोलिको दिनमा हेर्नु है, आन्दोलन सकिएपछि हाम्रो सफलता भएपछि भोलिको दिनपछि हेर्नु पुलिस प्रशासन देशबाट हट्यो छैन। अहिले हाम्रो अभिभावक देशमा छैनन्। हामीहरूको अहिले हामी काठमाडौँमा छौँ नि, काठमाडौँमा हामीलाई अहिले केही अप्ठ्यारो भएको छैन। जो तराईमा हुनुहुन्छ, पूर्वदेखि पश्चिम भेगसम्मै तराई छ नि त, तराईवासीहरूलाई इन्डियाबाट कति घुसपेट भएको छ, कति हात हतियार भित्र आएको छ होइन। हामीलाई त यहाँ थाहा छैन नि त। त्यहाँ बस्नेहरूले हामीलाई फोन गर्नुहुन्छ, हामी सुरक्षित छैनौँ, हामीलाई बचाऊ, घर आऊ होइन। अब हामी यहाँ वार्ताको लागि भन्दै हुन्छ, हामी वार्तामा हामी सम्मिलितै छैनौँ। मैले कुरा हुन्छ, तर अहिले कसले कसको अब एउटा जेएनजी भए त हुन्थ्यो, अहिले सबै ठाउँबाट जेएनजी उठेका छन्, पार्टीगत जेएनजी छन्, हाम्रो सबै पार्टीबाट जेएनजी आएका छन्। अब हाम्रो एउटा मात्रै चाहना छ, हेर्नु हाम्रो युथको जेएनजीको अहिले भनेको अभिभावक हामीले लिएको बालेन दाई, बालेन दाईको एउटा स्ट्याटसमा पुरै नेपाल यो साइडबाट यो साइड हुन्छ। अब बालेन दाईले चाहिँ के एउटा सोच्नुपर्ने र भनिदिनुपर्ने कुरा, हाम्रो जुन उहाँले सुशीला कार्कीज्यूलाई आफ्नो दिनुभयो समर्थन, त्यो समर्थन दिनु नराम्रो पनि भन्नु मिल्दैन होइन, राम्रो पनि भन्नु मिल्दैन। किनभने हामीले पुरानो पार्टी भगाएको हो नि त, एमाले भगाएको, काङ्ग्रेस भगाएको, माओवादी भगाएको। अहिले फेरि अब उहाँले एमाले पार्टीकै हाम्रो समर्थन गरेर उहाँलाई हाम्रो प्रधानमन्त्री बनाउने भन्दै हुनुहुन्छ नि, उहाँहरूको वार्ता सफल होलान् भित्र, तर यो विद्रोह रोकिँदैन। अब यही विद्रोहको फाइदा उठाएर अरू पार्टीगत मान्छेहरू पनि आउँछन्, आइरहेछन्, विरोध गरिरहेछन्, हेर्दै हुनुहुन्छ होला। अब एउटा मात्रै मेरो सन्देश छ साथी जेएनजी साथीभाइहरूलाई, पहिला एउटा आन्तरिक छलफल गरौँ सबै जेएनजी सबैजना समुदाय बसेर।
तर यसमा तपाईँले भनेको विषयवस्तु अनुसार चाहिँ जिएनजीको टिममा अब नेतृत्व गर्ने तपाईँहरू जान उत्सुक र नेतृत्व लिन चाहनेहरू त जिएनजीभित्र पनि छ होला।
हजुर छन्, धेरै छ, सबै धेरै छन्।
तर एउटा अहिले अल्झेको कुरा चाहिँ जिएनजीले मुख्य मुख्य पाटोहरू जिम्मेवारीहरू लिएर अगाडि बढ्दै गयो भने तपाईँहरूको यो सेनासँग हुने एउटा वार्ता पनि सफल हुँदै जान्थ्यो र राज्यले पनि केही निकासा पाउँथ्यो।
हजुर
तर अहिले राज्य त निकासा पाउने बाटोमा छैन।
हजुर, अहिले एउटा होइन, बालेन दाईको पनि समर्थन हामीले गर्थ्यौँ, तर एउटा कुरा के निक्लेछ भने हिजो हामीले पनि सोसियल मिडियाबाट थाहा पाएको, बालेन दाईले राति पोस्ट गर्नुभएको छ, समर्थन दिनुभएको छ होइन।
हजुर,
गोदी मिडियाले, इन्डियन मिडियाले 24 घन्टा अगाडि कसरी थाहा पायो कि सुशीला कार्की नै प्रधानमन्त्री नियुक्ति हुन्छ भनेर? अनि यसमा ठुलो षड्यन्त्र भन्ने कुरा पनि छ क्या। अब त्यो हामीले आफ्नो एउटा धारणा राख्यौँ, त्यो मेरो मात्रै धारणा होइन, धेरै मान्छेको उत्सुकता छ नि त। धेरै मान्छेलाई अब चासो आइसकेको छ कि हामी नेपालीहरूलाई थाहा नभई 24 घन्टा अगाडि इन्डियन मिडियालाई कसरी थाहा भयो, उहाँहरूले कसरी पब्लिस गर्नुभयो न्युज कि उहाँ बन्नुहुन्छ आउने अब प्रधानमन्त्री भनेर। त्यो कुराले गर्दाखेरि यो समर्थनमा धेरै युवाहरू जेएनजीहरू पछि हटेका छन् होइन। भने हामी त बालेन दाईले भनेको कुरा अनुसारले हामीहरूले त्यही नेतृत्व चाहिएको उहाँले भनेअनुसारले हामी अगाडि बढ्ने थियौँ, तर प्रश्न त्यहाँ उठ्यो क्या, इन्डियन मिडियाले कसरी थाहा पायो
भनेपछि तपाईँहरूको बुझाइमा चाहिँ सुशीला कार्की अहिले प्रधानमन्त्रीको लागि दावेदार भएर
दावेदार भएर पनि। तर यो आन्दोलन हेर्नु, पार्टी आबद्ध भएको मान्छे प्रधानमन्त्री बन्नुभयो भने विद्रोह भइरहेको छ, काहीँ काहीँ विद्रोह भइरहेको छ, सानो विद्रोह ठुलो विद्रोह भइरहेको छ। पार्टी आबद्ध नभएको कोही अहिलेको युवा जस्तो हर्क साम्पाङ हुनुहुन्छ, सागर ढकाल हुनुहुन्छ, कोही आउनुभयो भने यो विद्रोह हुँदैन, किनकि हामी उहाँहरू पार्टीमा आबद्ध हुनुहुन्न। त्यसले गर्दाखेरि जेएनजीहरू पनि शान्त बस्नुहुन्छ। त्यसपछि उहाँले आफ्नो एउटा प्रक्रिया बनाएर अगाडि संविधान कसरी उ गर्ने एउटा उहाँहरूले निष्कर्ष निकाल्नुहुन्छ।
त्यसको लागि त तपाईँहरूको यो विषयवस्तु जोड्दाखेरि त अहिले यो वार्ता टोलीमा जानुभन्दा अगाडि नै जिएनजीले हाम्रो यो मागहरू चाहिँ कहिले पनि हट्ने छैन, यो मागहरू पहिल्यै सहमति हुनुपर्छ, यो मागहरू लिइसकेपछि मात्रै, पूर्ण समर्थन भइसकेपछि मात्रै हामी वार्तामा जाने भनेर तपाईँहरूको एउटा टिम त बन्नुपर्ने होला नि त।
हजुर हो, एउटा हो देखिएन।
अहिलेसम्म बनेको देखिएन नि त हामीले त।
जेएनजी के भयो भने तपाईँलाई जेएनजी हेर्नु, एउटा मात्रै जेएनजी टिम देखिएन क्या, युनिटी भएन यहाँ।
हो,
सबै ठाउँबाट जेएनजी उठेका छन्, यहाँबाट मात्रै उठेका छैनन् नि, नेपालको 77वटै जिल्लाबाट उठेका छन् जेएनजी टिम उठेका छन् नि। यो हाम्रो सफल भयो आन्दोलन होइन। अब यो आन्दोलन जेएनजीको मात्रै होइन क्या, हामी समृद्ध नेपालीको हो। अब समृद्ध सबै सारा नेपालीले के चाहन्छ भने पार्टी मुक्त हामीलाई अभिभावक चाहियो, पार्टीमा नभएको मान्छे चाहियो,
भनेपछि राजनीतिक दलमा आबद्ध नभएको, स्वच्छ छवि भएको, कुनै एउटा सामाजिक विकृतिहरू नभएको मान्छे तपाईँहरूको नेतृत्वमा चाहियो।
स्वच्छ छवि हो। युथबाट, हाम्रो युथबाटै हो। हाम्रो तपाईँलाई हाम्रो सुशीला कार्कीलाई समर्थन धेरै मान्छेले के भन्नुभएको छ भने उहाँ पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ होइन, कानुनहरू मजाले जान्नुहुन्छ होइन, सबै कुरा। अरे युथमा पनि पढ्दै गरेका छन् साथीहरू छन् नि।
तर यो विषयवस्तु जोड्दाखेरि तपाईँलाई एउटा मैले प्रश्न गम्भीर सोधेँ, उहाँहरू अनुभवी त हुनुहुन्छ, तर युवाहरूमा पनि छ नि तपाईँको देशमा भ्रष्टाचार गर्नु हुँदैन, नीति नियम मान्नुपर्छ, कानुनको पालना गर्नुपर्छ, यति कुरा त युवाहरूले पनि जानेको छ होला नि त।
ओके हुन्छ हुनुहुन्छ। यसो छ हेर्नु, युवाहरू अहिले हाम्रो 20 वर्षदेखि लिएर 18 जुन जोडिएको समय छ, तोकिएको उमेर छ होइन, त्यसमा 20 वर्षको युवा पनि छन्, 25 वर्षको युवा पनि छन्, 30 वर्षको युवा पनि छन् नि। अब सबै बुझ्ने एउटा बुझ्ने हुँदैनन्। अब कतिले कतिलाई उस्काउँछन्, ल ल हिँड भनेर हिँड्छन्। अब हाम्रो कति युवाहरूले, अब युवाहरूले जति अब भन्नुभयो होइन, हामीहरूको युवाहरूले हाम्रो के अरे अनुशासनमा छैनन्। अब हामीले ल्याउने हो नि त अनुशासनमा, तर हामीलाई पनि सबैले काउन्टेबल त गर्नु पऱ्यो, काउन्टिङ गर्नु पऱ्यो, अनि रेस्पोन्सिबल हुन्छौँ नि हामी। अब काउन्टेबलै नभएपछि रेस्पोन्सिबल हामी कसरी हुन्छौँ?
तर मुख्य समस्या चाहिँ तपाईँहरूको आन्दोलन सफल भयो, यो खुसीको कुरा हो।
साथ हो, खुसीको कुरा हो।
यो देशमा वर्षौँसम्म अन्याय गरेर अत्याचार गरेर बसेको शासकहरूलाई तपाईँले 2 दिनभित्रमा धपाउन सफल भयो।
हामीले हजुर
तर त्यो खुसी सँगसँगै जनताले के अपेक्षा गरेको थियो भने हामीले बाहिर सामाजिक सञ्जालदेखि लिएर पब्लिकसँग बुझ्दाखेरि चाहिँ तपाईँहरूले यसरी सफलता सँगसँगै वार्ता टोली पनि तयार गर्ने, राज्यको निकायसँग पनि समन्वय गरेर तपाईँहरूले तुरुन्तै राज्यमा चाहिँ एउटा शान्ति सुव्यवस्था कायम गर्नको लागि आफ्नो नेतृत्वहरू अगाडि बढाउँदै तपाईँहरू अगाडि बढ्दै जानुहुन्छ भन्ने आशा थियो। तर तपाईँहरू त अल्झियो नि त, 2 दिन भइसक्यो।
2 दिन भयो। हाम्रो एउटा गल्ती भनेको हामी जेएनजी समूहको हाम्रो मेन कुरा एउटा एकीकृत कोही नेतृत्व गर्ने कोही हुनुहुन्न, सबै ठाउँबाट सबै जेएनजी उठ्नु भएको छ सबै ठाउँबाट है। तर हाम्रो यहाँ प्रशासनसँगै होइन, सेना प्रमुखसँग वार्ता गर्दा, राष्ट्रपतिसँग वार्ता गर्दाखेरि एकजना गएर वार्ता गर्दा नि हुन्छ, दुईजना गएर वार्ता गर्दा नि हुन्छ, तर त्यो दुईजना जाँदाखेरि हाम्रो 77वटै जिल्लाको जेएनजीको सबै कुरा सुन्नु पर्यो, के छ उहाँहरूको सबै कुरा सुन्नु पर्यो। त्यसपछि जानुहोस् न, नजानु भनेको होइन, जानुहोस्, तर सबैको छलफल लिनुहोस्, सबै कुरा बुझ्नुहोस्। हामीहरूको खासमा माग के हो, हामीले के को लागि यो आन्दोलन गरेका थियौँ र के भइरहेछ।
त्यसमा त तपाईँहरूको सजिलो एउटा उपाय त तपाईँ युवाहरूलाई त झन् जगजाहेरै छ, एउटा मेजर पोइन्ट बनाएर तपाईँहरूले अनि त्यसपछि एउटा लिखित एउटा प्रक्रिया कागजमा उतारेर अनि एकजनालाई पठाउँदा त उहाँले यो कागजमा चाहिँ सही गर्नुपर्छ, तपाईँहरूले गरेन भने हाम्रो वार्ता सफल हुँदैन भने भित्र गएर वार्ता गरेर उहाँहरूले यो केर्नु पर्यो, यो मेट्नु पर्यो, यो हटाउनु पर्यो भन्यो भने तपाईँहरू चाहिँ उहाँ तपाईँको नेतृत्व गरेर जाने, उहाँ वार्ता टोलीको बाहिर आएर ल यो भयो यस्तो भयो त्यही भएर मैले चाहिँ सहमति जनाएन भनेर तपाईँहरू फेरि उहाँहरूलाई चाहिँ दबाबमूलक कार्यक्रम त गर्न सकिन्छ नि त।
हजुर हजुर, हामीलाई यहाँबाट हामीलाई त्यहाँ थियौँ अघि हेर्नुभयो नि, पहाडी सर्नु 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 भन्दा हामीलाई अब घर पठाउन लाग्दै हुनुहुन्छ।
हजुर, हो
हामीलाई वार्ताको लागि हामीले मेन निष्कर्ष पनि दिनुपर्छ। वार्ता गरेर मात्रै पनि हुँदैन, हिजो पनि वार्ता भएको हो, अस्ति नै वार्ता भएको हो, तर वार्ता गरेर मात्रै हुँदैन, निष्कर्ष निकाल्नु पर्यो नि।
हो।
त्यो निष्कर्ष निकाल्नुलाई सबै कुरा सुन्नुपर्छ, बुझ्नुपर्छ। अब मेरो एउटा मात्रै सन्देश छ है, जति जेएनजी साथी हुनुहुन्छ, जेएनजी समूहमा हाम्रो साथीभाइ हुनुहुन्छ, उहाँहरूलाई 77वटै जिल्ला 7वटै प्रदेशमा जति जेएनजी साथीहरू हुन्छ नि, उहाँहरूको सबै कुरा सुन्नुहोस्, उहाँहरूको समर्थन कहाँ छ होइन, त्यसपछि कुनै निर्णय लिनुहोस्। हस्।
अन्तिममा तपाईँले मलाई